पाल्पाको तिनाउ गाउँपालिका 4 सत्यवती तालमा हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमाको दिन पारी मनाइने मेलाका लागि तयारी पूरा भएको छ। यो वर्ष कार्तिक 19 गते परेको पूर्णिमाको अवसर पारी लाग्ने मेलाका लागि सुरक्षा व्यवस्था, भक्तजनहरूलाई पूजाका लागि सहजीकरण, यातायात लगायतका विषयमा तयारी अन्तिम चरणमा पुगेको मन्दिर विकास समितिले जानकारी दिएको छ। मेलाको तयारीबारे जानकारी गराउन मन्दिर परिसरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष दानबहादुर गाहाले यो वर्ष पनि महाजोग परेको हुँदा भक्तजनको भिड अत्याधिक हुने भएकाले सोही अनुसार व्यवस्थापनमा जुटेको दावी गर्नुभयो।
जुन तिहार पछाडिको पूर्णिमा कार्तिकमा पर्दाखेरि बाला चतुर्दशी पूर्णिमा र त्यो बाला चतुर्दशीको राति पूर्णिमाको बिहान पख विशेष गरी यो पूजा गर्ने चलन चाहिँ परम्परागत चलन चाहिँ रहँदै आएको यो सबैलाई विदितै भएको कुरा हो। र एउटा कुरा चाहिँ धेरै अब रातिमा पूजा गर्ने जुन चलन चल्ती रहँदै आएको पनि सबैलाई जानकारी नै छ। विशेष गरी यो एकादशी जो ठुलो एकादशी भनिन्छ त्यहाँ यो हामी व्रत बस्छौँ अथवा उपास्ने चलन हुन्छ त्यहाँ। त्यस बेलामा सत्यवती बजैले उपासेको र व्रत बसेको र जुन पूर्णिमाको बिहान पख बाला चतुर्दशीको राति उहाँ चाहिँ आफ्नो शक्ति प्राप्त गरेको उत्रेको, त्यहाँबाट नै अब हामीले पूजाआजा सुरु गरेको भन्ने चलन भएको कारणले पनि हामीले त्योबाट चाहिँ अब त्यसरी चाहिँ हामीले परम्परागत अनुसारले रहँदै चलिँदै आएको अवस्था छ। र यसको अहिलेको विशेषताले अब सायद अब सबै ठाउँमाहरू यो चाहिँ सबैले थाहा भएको कुरा हो कि अब यहाँ विशेष गरी सत्यवती बजैलाई दर्शन गर्न आउँदाखेरि विशेष गरी चिच्याएर वर माग्ने जुन चलन छ यो नेपालकै एउटा एकमात्रै ठाउँ जस्तो लाग्छ मलाई। यो चिच्याएर जहाँ चिच्याएर वर माग्ने चाहिँ गरिन्छ, त्यो कारणले चाहिँ त्यो एउटा ऊ नै हो, यो नौलो ठाउँ नै हो।
भित्रै शुक्ल पूर्णिमा परेको वर्षलाई महाजोग मानिने र वर माग्दा उत्तम वर्ष मानिने जनविश्वास रहँदै आएको छ। मेलालाई तिनाउ गाउँपालिकाले समेत विशेष प्राथमिकतामा राख्दै पूर्वाधार विकासमा जोड दिएको छ। मन्दिरको विकासका लागि गाउँपालिकाले गुरु योजना तयार पारी 60 लाख बढी लागतमा मन्दिर स्थापना गर्न लागेको गाउँपालिका अध्यक्ष प्रेम श्रेष्ठले जानकारी दिनुभयो।
हामीले डिपिआर पनि तयार गरेको छौँ, एउटा एउटा मोडालिटी तयार पारिसकेका छौँ, डिपिआर भइसकेको छ। त्यो डिपिआर अन्तर्गतै काम गरेका छौँ। यो सचिवालय पनि डिपिआर अन्तर्गत भएको छ। अब अहिले चाहिँ गाउँपालिका र मन्दिर व्यवस्थापन समितिको लागत साझेदारीमा डिपिआरमा 64 लाख रुपियाँ बजेटमा चाहिँ मन्दिर सम्पन्न हुने भनेर चाहिँ भएको छ। त्यही अन्तर्गत अहिले बजेट विनियोजित भएको छ र त्यो हामीले चाहिँ अहिले तुरुन्तै यो मन्दिरको चाहिँ मेला सम्पन्न भइसकेपछि हामी यो टेन्डर खोल्ने प्रक्रियामा अगाडि बढ्नेछौँ र गाउँपालिकाले 50% र मन्दिर व्यवस्थापन समितिले 50% लागतमा चाहिँ मन्दिर निर्माणका कार्य चाहिँ अगाडि बढाउने छौँ भन्ने कुरामा छ।
त्यस्तै मेलालाई व्यवस्थित गर्नका लागि जिल्ला प्रशासन कार्यालय, तिनाउ गाउँपालिका तथा सुरक्षा निकायहरूसँग समन्वय गरिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका डीएसपी होम प्रकाश चौधरीले मेलाका सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र ट्राफिक प्रहरी गरी 60 जना बढी परिचालन गरिने बताउनुभयो।
विगतमा जस्तै अहिले पनि हामीले यो सत्यवती मेलालाई व्यवस्थापन गर्नको लागि यहाँको तीर्थयात्री भक्तजनहरूलाई कुनै पनि कष्ट नहोस् भन्नका लागि हामीले एउटा सुरक्षा योजना तयार गरेका छौँ, जसमा चाहिँ विगतमा 40 जना प्रहरी कर्मचारीहरू खटाइएको थियो भने यस वर्ष चाहिँ अलिकति सुरक्षा चुनौती, त्यसै गरी भक्तजनहरूको यो धार्मिक स्थलमा आउने जुन एक किसिमको यो एउटा पपुल्यारिटी छ, एउटा महिमा छ यो मन्दिरको, त्यसले गर्दाखेरि यसपालि चाहिँ हामीले करिब 60 जना सुरक्षाकर्मी खटाउने योजनामा छौँ र मेरो कमान्डमा चाहिँ यहाँ 60 जना प्रहरी खटिनेछन्, जसमा ट्राफिक प्रहरी पनि हुनेछ र केही कुराहरू हामीले अन्य आपराधिक गतिविधि नहोस् भनेर हामीले सिभिल टोली पनि परिचालन गर्छौँ। र यहाँको चुनौतीमा भन्नुपर्दाखेरि अलिकति यो बाटोदेखि हाइवेदेखि अलिकति माथि हाइटमा रहेको हुनाले बाटोको समस्या छ, ट्राफिक व्यवस्थापनको समस्या छ, पार्किङको समस्या छ। त्यसले गर्दाखेरि हामीले यहाँको मन्दिर व्यवस्थापन समिति र पालिकासँग समन्वय गरेर विगतका दिनहरूमा भएका कठिनाइहरूलाई के के छन् ती कुराहरूमा समीक्षा गरेर ती समस्याहरूबाट अब अगाडि बढ्नको लागि त्यसलाई अब आउने दिनमा हुन नदिनको लागि हामी निरन्तर छलफलमा छौँ।
मन्दिर परिसरमा लाइटिङको व्यवस्था, पार्किङको व्यवस्था, सचिवालय स्थापना लगायतका कामहरू भइरहेको समितिले जनाएको छ। तिनाउ गाउँपालिका उपाध्यक्ष लालबहादुर थापाले कार्तिक 18 देखि 20 गतेसम्म लाग्ने मेलामा सुरक्षा व्यवस्था, यातायातको भाडादर लगायतका विषयमा गाउँपालिकाले विशेष निगरानी र व्यवस्थापनमा जोड दिने बताउनुभयो। परम्परा अनुसार पूर्णिमाको अघिल्लो दिन नै भक्तजनहरू मन्दिरमा पुगेर मध्यराती सत्यवती तालको परिक्रमा गरी पूजापाठ गर्ने प्रचलन रहे पनि तिहारपछिको एकादशी सकिए लगत्तै दर्शनार्थीको भिड सुरु हुने गर्दछ। परम्परादेखि नै यहाँ चिच्चाएर वर माग्ने अनौठो मेला लाग्ने गर्दछ। परापूर्वकालमा सत्यवती बजै घना जंगलको बीचमा आई तपस्या गरेपछि शक्ति प्राप्त गरेको किंवदन्तीमा उल्लेख गरिएको छ। सत्यवती बजै कानले नसुन्ने बहिरी भएकाले भक्तजनले सत्यवती ताल नजिकै पुगेर चिच्चाएर मनमा चिताएको वर मागेमा बजैले पूरा गरिदिने जनविश्वास रहेको छ। यही विश्वासका कारण यहाँ हरेक वर्ष तिहार पछिको पूर्णिमाको मेलामा हजारौं भक्तजन वर माग्न सहभागी हुने गर्दछन्। वर माग्ने भक्तजनले बाँस, निगालो, साल आदि जातका लिङ्गो लिएर रातिको समयमा तालमा गाड्ने र आफूले गाडेको लिङ्गो भोलिपल्ट चिनेर त्यही पूजा गरेपछि घर फर्कने परम्परा रहेको छ। ताल नजिकै रहेको मन्दिरमा बोका, पाठी लगायतको बलि चढाउनुका साथै परेवा उडाउने प्रचलन रहेको छ। यहाँ परापूर्वकालदेखि नै वर माग्नका लागि नेपालका विभिन्न जिल्ला सहित भारतबाट समेत भक्तजन आउने गरेको स्थानीयहरू बताउँछन्। मन्दिरमा गत वर्षको मेलाबाट 32 लाख बढी भेटी सङ्कलन भएको थियो भने यो वर्ष पनि सोही अनुपातमा भेटी सङ्कलन हुने अपेक्षा गरिएको छ। यसरी सङ्कलित भेटी मन्दिर विकास समितिले नै व्यवस्थापनमा खर्च गर्दै आएको छ।